यो कृष्ण घतानीज्यू मरेर त जानुभयो, तर उहाँको नाममा गरिएका मिडियाबाजीले केही झाँक्रीहरूले आफ्नो व्यवसाय टन्नै विस्तार गरेको मैले देखेँ। अब त्यहाँ क्यू लागेको होला, लाइन लागेको होला, जहाँ गोमन साप करेन्ट साप निस्किरहेको थियो त्यहाँ त्यस्तो पहाडी चिसो भूभागमा पनि सर्प निस्किरहेको छ। अब उहाँले सर्पलाई ओभर कन्फिडेन्ट भएर यो सर्प भने केही होइन नाथे भनेर च्याप्प समाउन जानुभयो कि के गर्नुभयो, ठुङ्दियो, डस्यो। उहाँलाई ओभर कन्फिडेन्ट भयो, विष झार्नतिर लाग्नु भएन, झारफुकतिर जानुभयो। तर पछि हस्पिटल जाँदा it's to late, अब उहाँ यो धरतीमा रहनु भएन। अघोर साधना, त्यो भनेको कालो जादु टुना मुनाको साधना हो, त्यो भनेको एक प्रकारको तामसिक विद्या हो, वेदको विद्या होइन। मानव दुनियाँमा मान्छे बाहेक अरू कुनै अजीब सा गरिब अनौठो किसिमको कुनै प्रजाति पनि हुन सक्छ है, जस्तो एलियनको पनि परिकल्पना गरिएको छ।
पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु
तपाईँ व्यस्त हुनुहुन्छ?
अलिअलि।
व्यस्त पछि मस्त हुन्छ भन्छ नि।
तपाईँको सदिच्छा रह्यो भने त्यो पनि सम्भव होला।
आजभोलि बोल्नुभन्दा पनि राजनीति लहरमा दौडिरहनु भएको छ। के छ स्थिति? आज पनि कहाँनिर व्यस्त हुनुभयो?
होइन, अब म पार्टी कार्यालयमा थिएँ, आफ्नो काममा छु। मेरो फर्स्ट प्रायोरिटी पोलिटिक्स नै हो। त्यसपछि रेस्टिङ प्लेसको रूपमा अब पहाड चढिरहँदा, लामो यात्रा तय गर्दा देउराली उकाली भन्ज्याङमा सुस्ताउने, यसो एकछिन थकाइ मार्ने, पसिना पुस्दै सुसेली हाल्ने हाम्रो चलन हो। मिडिया पनि त्यस्तै एउटा रेस्टिङ प्लेस हो। तपाईँहरूसँग कुराकानी गर्दा म आफूलाई रिचार्ज गर्छु र फुल्ली इन्जोय गर्छु।
त्यसको लागि यहाँलाई फेरि शुभकामना भन्न चाहन्छु।
हजुर
जुन तपाईँको जुन यात्रा छ, पोलिटिकल यात्रा, त्यसमा सफलताको शिखरमा पुग्नुहोस्। फेरि पनि असफलताको शुभकामना।
हजुर, thank you.
यसको साथै प्रसङ्ग उठाइहालेँ, मैले कता कता मिडियामा देखेको थिएँ, कता कता डम्फु बजाएको शैलीमा, ढ्याङ्ग्रो ठोटाएको शैलीमा बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर
प्रसङ्ग जोड्न चाहन्छु ताप्लेजुङको घटना मैले उच्चारण गरिसकेको छु।
हजुर हजुर
जो भाइरल झाँक्री भनेर चिनेका कृष्ण घतानीको सर्पको टोकाइ पछाडि अब हुन त मृत्युवरण गरिसकेको मान्छेलाई हामीले त्यो ढङ्गको चाहिँ संज्ञा दिन पनि चाहँदैनौँ, तर पनि मृत्यु स्वाभाविक हो।
हजुर।
मान्छे एक दिन मर्छ नै, जन्मेपछि मर्छ नै भन्छन्। कालले मरे जिब्रालाई दोष भने पनि एउटा कता कता चलन छ। सर्पले टोकेर डसेर मारिसके पछाडि विभिन्न टीका टिप्पणी उठिरहेका छन्, विभिन्न झाँक्री रिठे झाँक्री टोल टोलमा जन्मिरहेका छन्। के भन्नुहुन्छ?
पृथ्वीमा कोही पनि अष्ट चिरञ्जीवी भनेर जुन मिथक छ, 8जना चिरञ्जीवी, हनुमान, बलि लगायत, अश्वत्थामा लगायत अष्ट चिरञ्जीवी बाहेक कोही पनि चिरञ्जीवी छैन र अमर कोही पनि छैन। कोही पनि यो धरतीमा सधैँको लागि बाँच्न आएको होइन। एक दिन यो पृथ्वीको भिसा पासपोर्ट सकिसकेपछि टाटा बाई बाई गर्नुपर्छ, विदाई हुनुपर्छ। तर यहाँनिर एउटा सबैभन्दा महत्त्वपूर्ण सवाल के भने कृष्ण घतानीको कुरा आयो। उहाँ आफै एउटा झाँक्री हुनुहुन्थ्यो, झारफुक गर्नुहुन्थ्यो, तन्त्र मन्त्र यन्त्रमा विश्वास गर्नुहुन्थ्यो र उहाँ आफूलाई एउटा भनौँ न बन्जाक्रिय दीक्षित गरेको जत्तिकै शक्तिशाली पावरफुल, मयुरको प्वाख लगाउने अनि ढ्याङ्ग्रो ठोक्ने, त्यसरी अन्साउने मन्साउने व्यक्ति हुनुहुन्थ्यो। र आज कृष्ण घतानीको अस्वाभाविक रूपमा मृत्यु भएको छ। सर्पले टोक्यो, कालो सर्पले, रहस्यमय कालो सर्प। यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि जहाँ गोमन साप करेन्ट साप निस्किँदैन थियो त्यहाँ त्यस्तो पहाडी चिसो भूभागमा पनि सर्प निस्किरहेको छ। अब उहाँले सर्पलाई ओभर कन्फिडेन्ट भएर यो सर्प भने केही होइन नाथे भनेर च्याप्प समाउन जानुभयो कि के गर्नुभयो, ठुङ्दियो, डस्यो। उहाँलाई ओभर कन्फिडेन्ट भयो, विष झार्नतिर लाग्नु भएन, झारफुकतिर जानुभयो। तर पछि हस्पिटल जाँदा it's to late, अब उहाँ यो धरतीमा रहनु भएन, is no more भनेर जब डाक्टरले भने आँसुको खोलो बग्यो। उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै के भन्न चाहन्छौँ भने 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको पृथ्वी लोकलाई टाटा बाई बाई गर्दै अलविदा गर्दै कृष्ण घतानी विदा भइसक्नुभयो। तर उहाँका यादहरू हाम्रो हृदयमा बाँकी छन्। हामीले कहिल्यै नभेटेको कृष्ण घतानी। त्यसो त कृष्ण घतानीको अस्वाभाविक र अनसल मिस्ट्री टाइपको, नसुल्झने रहस्य टाइपको मृत्यु भइसकेपछि यहाँ आफूलाई कालो जादु टुना मुना आदि इत्यादिमा पारङ्गत भएको मानव 3-5 कति वर्षमा हो बन्जाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको जस्तो हे बाबु म आए भन्ने टाइपको फुवन्तरकी बाचा शैलीका मान्छेहरूले दावी गरिरहेका छन्, उफ्रीताफ्री गरिरहेका छन्। उनीहरू भनिरहेका छन् मानव उनीहरू अब 64 योगिनी, भूत प्रेत पिशाच, नन्दी भृङ्गी, डङ्किनी आदि इत्यादिको सच्चा प्रतिनिधि हुन् र उनीहरू अघोर साधना गरेर आएका हुन्। हुन त एकजना कलाकारले आफूलाई अघोरी भनिदिनु भयो, सबैले हो भन्ठाने, पछि कलाकार निस्किनु भयो, देखिहाल्नुभयो। अघोर साधना त्यो भनेको कालो जादु टुना मुनाको साधना हो, त्यो भनेको एक प्रकारको तामसिक विद्या हो, वेदको विद्या होइन। त्यस कारणले मैले तपाईँलाई भन्न चाहन्छु, 21औं शताब्दीमा पनि आज कुनै मान्छेले म यसरी मानौ रुस वा अमेरिकाले कतै क्षेप्यास्त्र छोडे जस्तो, के इराकमा क्षेप्यास्त्र छोडे जस्तो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र टाइपले मैले यहाँबाट बाण हानी सर वायुपङ्खी वेगमा सर्प उड्दै उड्दै, उडुवा सर्प पनि भन्छ नि गाउँघरतिर, गएर सट्ट डस्यो अनि मेरै नागले गर्दा त्यो हो। त्यो नाग नमारेको भए चाहिँ बिउजन नै सकिन्थ्यो रे फेरि भनेर यस्ता खालका कुरा गरेर अनि कथित हत्याराहरू पनि एक से एक निस्किया छन्। एउटाले भन्छ मैले हो मेरो बाणले, अर्को भन्छ होइन मैले, ए माता झाँक्री टाइपका रङ बिरङका।
यो प्रश्न हामीले यस किसिमले उठान गरिरहेका छौँ, यो प्रश्नलाई यस किसिमले जोडिरहेका छौँ कि कुनै कृष्ण घतानी अथवा भाइरल झाँक्रीको विषयमा हामीले कुराकानी गरिरहेका छैनौँ। समाज कतातिर जाँदैछ भन्ने त्यो प्रसङ्गलाई हामीले जोडिरहेका छौँ। हरि उदासले प्रश्न गर्दै गर्दा र पुन्य गौतमले एन्सर दिँदै गर्दाखेरि हामीलाई कमेन्टमा आउने गर्छ कि मरिसकेको व्यक्तिको किन यिनीहरू चाहिँ यो शब्दलाई उठाइरहन्छन् अथवा यो विषय उठाइरहन्छन्, कतै यो मिडियाले पैसा कमाउने बाटो र पुन्य गौतम भाइरल हुने बाटो भन्ने प्रश्न पनि जोडिरहेका छन्। के भन्नुहुन्छ?
यो गलत कुरा हो। के जीवित मान्छेको मात्रै चर्चा हुन्छ पृथ्वीमा? मदन भण्डारीको चर्चा हुँदैन अथवा कुनै मान्छे गुमनाम मान्छेको चर्चा हुँदैन, उनीहरूलाई बिर्सिनी। यो एउटा यस्तो आँखी ज्यालो जहाँबाट तपाईँले 21औं शताब्दीमा भएको रूढिवाद, कुख्यात बोक्सी प्रथा, कुख्यात यो तन्त्र मन्त्र आदि इत्यादिवाला जुन फन्डा छ, पब्लिसिटी स्टन्ट छ, यसलाई हेर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो कृष्ण घतानीज्यू मरेर त जानुभयो, तर उहाँको नाममा गरिएका मिडियाबाजीले केही झाँक्रीहरूले आफ्नो व्यवसाय टन्नै विस्तार गरेको मैले देखेँ। अब त्यहाँ क्यू लागेको होला, लाइन लागेको होला। हाम्रो गाउँघरमा पहिला के हुन्थ्यो भने मैले अस्ति पनि भनेको थिएँ, भैँसी वा गाईले दुध दिएन भने ल छौडा लाग्यो भेद्यो भन्ने बित्तिकै अब त्यो सम्भावित बोक्सो बोक्सी भनेर गाउँमा यो घटिया तरिकाले निज तरिकाले कसैलाई बोक्सा वा बोक्सी झाँक्री बनाइदिने र त्यसले अन्साय मन्साय कुमन्तर गिबाछा पुच्छर नभएको माछा टाइपले स्वाट अक्षता फ्याँकिदियो भने भोलिपल्ट दुध दिन्छ भन्ने टाइपको यस्तो कुराहरू पनि हामी सुन्थ्यौँ।
तपाईँको जीवनमा कहिलेकाहीँ सानोमा फुकफाक गरेको घटना छ? थाहा छ?
होइन, बुवाहरू त त्यसमा विश्वास राख्नुहुन्थ्यो, आमाहरू त्यो यस्तो हुन्छ कि जस्तो त्यहाँ थेरापी हुन्छ, अब फुक्ने क्रममा यहाँ जस्तो टाउको दुखेको छ अनि यहाँ तपाईँको मजासँग कुन नसा अलिकति उ भएको छ, त्यो नसामा गएर आराम मिल्ने बित्तिकै यसो गर्ने बित्तिकै त साइकोलोजिकल रूपमा नि मान्छे स्ट्रङ भयो, ओहो अब मलाई त फुकियो, अब म निको हुन्छु भन्ने भयो।
अब ठिक हो,
दोस्रो उनीहरूले चाहिँ वास्तवमै त्यो साइन्टिफिकली नसाहरूमा यसो गर्दाखेरि तपाईँको ठिक पनि भइजान्छ।
एउटा ठिक पनि भइजान्छ।
त्यस्ता घटनाहरू त जसको पनि जीवनमा घटेका हुन्।
तपाईँ कहिले भूतको छाया देख्नु भएको छ?
होइन, त्यो हाइपोथेटिकल कुरामा नजाउँ, त्यतातिर मेरो लगाव छैन र देखेको पनि छैन।
कहिले होइन, जस्तो त्योभन्दा पनि जस्तो यो एउटा जस्तो सानोमा डराउनु भएको छ भूत भनेर पछि?
होइन, अब यस्तो हो जस्तो अब भनौँ, होइन एउटा कुरो म तपाईँलाई भन्छु, मेरा जीवनका पनि केही त्यस्ता रहस्यमय घटना होलान्। सङ्खुवा सभामा जुन कुख्यात हत्याकाण्ड हो, त्यसपछि त्यहाँ फिल्ड रिपोर्टिङ गर्न गएका पत्रकारहरूले पुलिस र गाउँलेको हवाला दिँदै के भनेका छन् भने त्यहाँ राति राति सेतो कपडा लगाएको मान्छे रुँदै हिँड्छ आदि इत्यादि भन्ने त रिपोर्टिङ भइरहेको छ। म यो कुरामा व्यक्तिगत रूपमा I just believe on dialectic materialism as well Marxism, त्यसकारण म भौतिकवादी भएको हैसियतले यो कुरालाई त्यति विश्वास नगरौला।
होइन होइन होइन, मैले कुरा सुन्नु,
तर सोसाइटी अलिकति म तपाईँलाई भन्दैछु, केही न केही सुपर नेचुरल पावर, केही न केही रहस्यमय शक्तिले काम गरिरहेको छ कि जस्तो मलाई लाग्छ।
मैले त्यो मात्र भन्ने कि जस्तो सानोमा भूतभन्दा डराउने, तर्सिने अथवा कहीँ त्यस्तो खालको छ थियो कि
ए बाबा, त्यो त के भने हिँड्दै जाँदा होइन, हिँड्दै जाँदा ठुलो डोरी देखियो भने सर्प ठान्ने, होइन, गोमन साप ठान्ने, मुढो ठुटो देखियो भने त्यही हो भूत भन् ठान्ने, होइन।
भूत आउँछ भूत आउँछ? हजुर हजुर,
अब कतिपय त भूतै बनेर पनि विभिन्न तरिकाले मान्छे तर्साउन जान्थे त्यस्ता मान्छेहरू अरूलाई, होइन। अब काहीँ यसो काहीँ राको बल्यो भने पनि ल भूतको राको हो है, राखे भूत हो।
रागे भूत, रागे भूत,
अब मुर्खट्टा देखियो, अलि अग्लो ठुटो देखियो भने यही हो मुर्खट्टा, टाउको थिएन भन्ने टाइपको यस्तो यस्तो भकुन्डे भूत देखेका कुराहरू, भूत छ जुदी लाप्पा खेल्ने भन्ने मान्छेहरू, होइन, अनेक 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 यस्ता किस्साहरू सुनिन्छ।
त्यस्तो पनि सुन्नु भएको छ।
त्यसकारण एकचोटि चाहिँ के भएको छ भने यस्तो रहस्यमय आवाज मैले सुनेको छु जनयुद्धको क्रममा कतै हिँड्दाखेरि रुखहरू ड्याङ्की ड्याङ ढलेको जस्तो लाग्छ, तर त्यहाँ पछि हेर्दा केही पनि थिएन होइन। यस्ता यस्ता रहस्यमय आवाजहरू, विभिन्न खालका अलौकिक चमत्कारिक आवाजहरू होइन।
त्यसलाई के महसुस गर्नुभयो?
त्यतिखेर त अब रुखै ढलिसकेपछि त किच्छ कि भन्ने भयो। भोलिपल्ट गएर हेरे केही पनि रुखसुख केही पनि ढलेको छैन
अहिले त्यसलाई के फिलिङ्स गर्नुहुन्छ?
होइन। त्यो केही जादु टुना जस्तो आदि इत्यादि भन्दा पनि त्यो साउन्ड कताबाट के भयो भन्ने कुरोको रहस्य नै छ।
अस्ति पनि मैले तपाईँलाई प्रश्न तेर्स्याएको थिएँ, जस्तो तपाईँको जुन बाहिर अहिले आइरहेको जस्तो
ए बाबा, तपाईँलाई थाहा छ नि अमेरिका जस्तो साइन्टिफिक डिस्कभर, अलिकति मैले तपाईँलाई भने the existence of ghost तपाईँले टाइप गर्नुहोस्, एक्जिस्टेन्स अफ सोल भनेर त बीबीसीले उनी बनाएको छ, आत्माको अस्तित्व भनेर। एक्जिस्टेन्स अफ घोस्ट गर्दाखेरि सीसीटीभीको क्यामेरामा कतिपय रहस्यमय चिजहरू कैद भएको पनि तपाईँले देख्न सक्नुहुन्छ। अब टाइम ट्राभल गर्ने मान्छे कति सनदेखि यता आयो, उसले अब स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर भ्रमण गरिरहेको छ भन्ने कुरो पनि आउँछ। अझ तपाईँलाई एउटा कुरो म भन्छु, व्हाइट हाउसमा समेत अब्राहम लिङ्कनको छाया भूत देखियो भनेर ओबामाका छोरीहरू खुद ओबामा त्राइमाम भएको कुरा तपाईँलाई थाहा छ। पश्चिमा जगतमा हुन त हाम्रो श्राद्ध हुन्छ के हुन्छ, त्यसकारण भूतको अस्तित्व यहाँभन्दा ज्यादा श्राद्ध नगर्ने, अगति परेकाहरू सबभन्दा बढी भूत भनेर पश्चिमा समाजमा युरोप अमेरिकामा छाउँछन् भन्ने छँदैछ। तर त्यहाँ समेत हलिउडमा हरर मुभी, अब भूतको मुभी, घोस्टको मुभी भनेको तपाईँलाई थाहा छ। कतिपय मुभी हेर्न त एक्लै बस्दा तपाईँलाई प्राइज पनि दिन्छन् उनीहरूले, त्यस्तो खालको इन्डियामा होइन। तर एउटा कुरा चाहिँ म तपाईँलाई पक्का भन्छु कि मानव दुनियाँमा मान्छे बाहेक अरू कुनै अजीब सा गरिब अनौठो किसिमको कुनै प्रजाति पनि हुन सक्छ है। जस्तो एलियनको पनि परिकल्पना गरिएको छ, विभिन्न ग्रहबाट आएका हुन सक्छन् भन्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ यो जुन जो यो अहिले झाँक्रीवाला कुरामा आउनुहोस्, यो कुरोमा म भूतसुतको कुरोमा पनि विश्वास गर्दिनँ। यो झाँक्रीको कुरामा चाहिँ के हो भने यो कमर्सियलाइज भयो र सबैभन्दा ठुलो कुरो के भने मरेर जाने कृष्ण घतानीलाई किन यत्रो गाली गरियो, मैले पठाएको, मैले उ गरेको, मैले सिद्ध्याएको भनेर भन्नेहरूलाई एकचोटि कानुनले पनि यसो निगरानी राख्ने।
त्यो तपाईँको जस्तो कुनै जस्तो वैधानिकता छैन, जुनै झाँक्री भूत प्रेत अथवा बोक्सीमा कुनै वैधानिकता छैन, त्यो कुरालाई कानुनले सहज स्वीकार्दैन भनेपछि अब खुल्लेआम यो ढङ्गले जुन बोलिरहने व्यक्तिलाई कुनै कानुनी आधार छैन भनेपछि यिनलाई तलाउने आधार चाहिँ के त?
होइन, यसलाई ड्याम केयर गर्ने, 2-4 दिन बोल्छन् त्यसपछि सिद्धिन्छ।
त्यसपछि
यसलाई धेरै महत्त्व दियो भने समाज झन् अन्धविश्वासी छ, ए हो रहेछ हो रहेछ, त्यही भएर लगेर के गर्यो भन्छन्।
यसलाई कुनै बढाइ चढाइ गर्ने कुनै आधार छैन, तथ्य छैन र गर्नु पनि हुँदैन।
या हेर्नुहोस्, जोगीको नाममा आसाराम बापूदेखि राम रहिमको पनि कम छैन।
हजुर
राम रहिमले त एउटा इम्पायरै खडा गरेर बसेका थिए।
हजुर।
अनि त्यसपछि यस्ता खालका मिठे झाँक्रीहरूको पनि कमी छैन, विश्वास गर्नेले गर्छन्, त्यो उनीहरूको कुरा हो। तर हामी त्यति अन्धविश्वासी भएर जानु हुँदैन।
अन्तमा जाँदा जाँदै जस्तो अब हामीलाई यही कुरालाई उठान गर्यो, यही कुरालाई उठान गरिरहेको छ र हाम्रो चाहिँ रहर पनि होइन, हामीलाई कुनै डलर कमाउनु पनि थिएन, केही गर्नु पनि थिएन भनेपछि न पुण्य गौतमलाई यो बोलेर भाइरल हुन्थ्यो। ती जस्तो हामीलाई कमेन्ट गर्ने गलत कमेन्ट गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब त्यसमा त म के भन्छु भने आलोचना भनेको आलोचना हो, खानुस् पचाउनुहोस्। आलोचक भनेको आलोचक सभा हो, सिद्धि हो। प्रशंसाले ताईको फुरौला भएर फुरु फुरु हुनु भएन, आलोचनाले मरिच जस्तो चाउरिनु भएन। अब आलोचना झिर होइन जसले तपाईँलाई खोपोस्, र प्रशंसा खिर होइन जो खाएर तपाईँ अघाउनुहोस्। न प्रशंसाले तपाईँको पेट भरिन्छ, न आलोचनाले तपाईँलाई घोच्छ। यो सब भावुक कुरा हुन्, भावनात्मक कुरा हुन्, त्यसलाई नलिदियो नहेरो आनन्दै हुन्छ। अब यहाँ विभिन्न खालका घटना दुर्घटना हुन्छन्, नहेर्न पनि त तपाईँ स्वतन्त्र हुनुहुन्छ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने वेद अथेन्टिक विज्ञान हो। वेदकै आधारमा साइन्टिफिक डिस्कभर भएको छ। जस्तो पुष्पक विमानको परिकल्पना हाम्रो शास्त्रले उहिले गरेको छ, त्यसलाई त रबर्ट दाजुभाइले पछि उ गर्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको दिमागमा झिलिक्क आयो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, त्यो भनेको केही वर्षपछि मात्रै निल आर्मस्ट्रङको पाइलो चन्द्रमा चुम्न पुग्यो। र जस्तो तपाईँ हामीले जो बोलेका छौँ नि, यो श्रव्य दृश्य आखिर टेलिभिजन वा युट्युब मार्फत प्रसारण हुनुको कज चाहिँ वेदमा उहिले लेखेको छ। हाम्रो बाणीहरू चाहिँ टाइम एन्ड स्पेसमा कता कता सुरक्षित छ। तपाईँको क्यामेराले कैद गर्ने भनेको चाहिँ त्यही बाणी हो क्या। त्यसकारण यति साइन्टिफिक हाम्रो शास्त्र छ, त्यो शास्त्र सम्मत ढङ्गले, विज्ञान सम्मत ढङ्गले हामी अगाडि बढौँ।
र समय समाजको लागि यहाँलाई thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much.